नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको अर्को भाग लिएर आएको छु। डेली अपडेटमा अलिकति कमेन्टहरूलाई समेट्ने प्रयास गरेँ, भिडियो लामो भयो, त्यस कारणले गर्दा मैले फेरि अर्को भिडियो लिएर आएको छु। हजुरहरूको कमेन्टलाई चाहिँ मैले यो भिडियोमा लिने प्रयास गरेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ। केशव सरले एनटिसी भन्नुभएको छ। एनटिसी हेरौँ के छ अवस्था। एनटिसीको अवस्था हेर्ने हो भने चाहिँ यति बेला सिनारियो यसको चाहिँ अब साइडवेज टाइपको छ हैन। अहिले यति बेला अब करेक्सनमै छ। करेक्सनमा अब आज यसरी बजार ठुलो अङ्कले बढ्दै गर्दा पनि यो खासै अब क्यान्डल त रेड बनेको छ यो प्रि ओपनको कारणले चाहिँ, तर 3 अङ्कको वृद्धि हुँदै गर्दाखेरि अब खासै यसमा चाहिँ वृद्धि देखिएको छैन अहिले यति बेला। अब भोल्युम त घट्दो क्रममा छ, तर चाहिँ मलाई लाग्छ फन्डामेन्टली स्ट्रङ स्टक हो। यो स्टकमा चाहिँ मुभ आयो भने अब राम्रै मुभ आउला। हाई क्याप स्टकहरू चल्न लागेपछि चाहिँ यसको पनि एउटा मुभ चाहिँ आउला जस्तो चाहिँ मलाई लाग्छ। यो अदर सेक्टर अन्तर्गतको स्टकमा चाहिँ बढ्न बाँकी स्टक यही होला जस्तो लाग्छ मलाई चाहिँ। यसको चाहिँ पब्लिक सेयर 1 करोड 44 लाख किता छ। अनि गएर यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने इपिएस 29 को छ, अनि गएर नेटवर्थ नै 506 रुपियाँको छ, पी रेसियो 30 को छ। 30 भनेको पनि खराब होइन, यो चाहिँ लगभग 25 भन्दा अलिकति माथि त छ, थोरै ओभर भ्यालुड देखिन्छ। तैपनि अन्य स्टकहरू हेर्ने हो भने अब यो पी रेसियोको हिसाबले पनि धेरै महँगो होइन। पिबी जम्मा 1.7 छ, 1.76 को छ। यसले यो हिसाबले पनि यो अन्डर भ्यालुड नै देखिन्छ। ग्रोथ रेट अलिकति घटेको छ, तर मलाई लाग्छ अब यो अलिकति यो क्यास बोनसमा अहिले पछिल्लो समयमा चाहिँ यसले क्यास बोनसलाई प्रायोरिटी दिएको हुनाले चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट यसमा अलिकति नेगेटिभ भएको हो कि जस्तो चाहिँ अनुमान गरेको छु मैले। बजारको सेन्टिमेन्ट नेगेटिभ हुँदै गर्दाखेरि यो स्टकमा पनि नेगेटिभ चाहिँ भयो, तर पोजिटिभ हुँदै गर्दाखेरि पोजिटिभ हुन सकेन। लामो समयदेखि यसमा चाहिँ करेक्सन नै देखिएको छ कि यो बेला अलिकति मुभ चाहिँ लियो यसले 3-4 दिन ग्रिन क्यान्डल बनाएर, त्यसपछि चाहिँ यहाँनिर एउटा लामो स्याडो सहितको 1100 टच गरेर बजारमा करेक्सन आएको, त्यसपछि चाहिँ अब यसमा करेक्सन नै चलिरहेको छ अहिलेसम्म। अब अरू स्टकहरूमा मुभमेन्ट आइरहेको छ, तर यो स्टकमा चाहिँ मुभ आउन सकिरहेको छैन। अदर सेक्टरमा अब बढ्न बाँकी स्टक चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ। मिड टर्म अनि लङ टर्मको लागि चाहिँ यो स्टक बेटरै जस्तो देखिरहेको छु मैले। अब अदर सेक्टरलाई हेर्ने हो भने चाहिँ यहाँबाट हेरौँ है त एकचोटि, अदर सेक्टरमा कुन कुन स्टक बढे, कुन कुन बढ्न बाँकी छ। अब एचआरएल हेर्ने हो भने एचआरएलको मूल्य पनि माथि पुगिसकेको छ, अब 900 हजारको नियरमा छ। यसले पनि राम्रो मुभ लिएको छ, अहिले यसको सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। एनआरएम हेर्ने हो भने सस्तो मूल्यमा छ, धेरै करेक्सन आइसक्यो, अब चाहिँ बिस्तारै इन्ट्री गर्ने लेभलमा छ। अब यो एनआरएम पनि फन्डामेन्टली त त्यति राम्रो स्टक चाहिँ छैन, इपिएस माइनसमा छ, नेटवर्थ 87 रुपियाँको छ, तैपनि अब नयाँ स्टक हो। यसको चाहिँ अब पब्लिक सेयर पनि कम छ, 43,53,000। मुभ फेरि आउन सक्छ। अब सस्तो स्टकमा चाहिँ यो पनि ठिकै छ बिस्तारै इन्ट्रीको लागि। अनि गएर एमकेसिएल, अब यो पनि एमकेसिएल अब धेरै माथि पुगिसकेको छ, 1500 भन्दा माथि। यसको पनि सेन्टिमेन्ट अब करेक्सन पछि अब बिस्तारै पोजिटिभ होला जस्तो चाहिँ देखिन्छ। मूल्य माथि नै छ यसको पनि। अब फन्डामेन्टल हेर्ने हो भने यो पनि जम्मा 14 लाख लो क्यापमा दिएको चाहिँ हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार यसको पनि नेटवर्थ 100को हाराहारीमा छ, इपिएस प्लसमा देखिन्छ। ठिकै छ, यो पनि त्यति धेरै स्ट्रङ छैन, तर अब ठिकै देखिन्छ, राम्रै भनौँ, राम्रै मध्येको, तर मूल्य माथि छ। रिपोर्ट अनुसार चाहिँ यसको मूल्य धेरै माथि छ। अनि गएर एनआरआइसी हेर्ने हो भने एनआरआइसीको पनि अवस्था अब धेरै माथि छ, 1000भन्दा माथिको 1200 1300को मूल्यमा छ, यही एरियामा सस्टेन भएको छ। यसमा पनि अलिअलि अपरेटर लागेका छन् कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। धेरै दिनको मूल्य वृद्धिपछि पनि यसमा करेक्सन आएको छैन ठुलो। त्यसले गर्दाखेरि अब यसमा पनि सेन्टिमेन्ट हेर्ने हो भने यसको पनि यो पनि अब हाई क्याप स्टक हो, 2 करोड 5 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर यसको पनि अब रिपोर्टै हेर्ने हो भने 159को मात्रै नेटवर्थ छ, अनि 8को इपिएस प्लसमा देखिन्छ, मूल्य छ 1200। त्यसपछि गएर एनडब्लुसिएल हेर्ने हो भने एनडब्लुसिएलको पनि अवस्था चाहिँ 900 भन्दा माथिको छ, करेक्सन आयो, पोजिटिभ सेन्टिमेन्ट हुन्छ कि जस्तो देखिएको छ। यसको पनि नर्मली रिपोर्ट हेर्ने हो भने नेटवर्थ जम्मा 75 रुपियाँको छ, इपिएस माइनस 22को छ, तर यसको मूल्य 940, 900 भन्दा माथि नै छ। यो फन्डामेन्टली विक स्टक हो, लो क्याप हो, त्यही कारणले मूल्य बढी छ। अनि गएर बाँकी छ अब एनटिसी।
सबैको मूल्य बढिरहेको छ, करेक्सन आउँदा करेक्सनै छ, अरू बजारको सेन्टिमेन्ट पोजिटिभ हुँदा पोजिटिभ नै छ, तर राम्रो तरिकाले पोजिटिभ हुन यो स्टक सकिरहेको छैन एनटिसी। मलाई लाग्छ बढ्न बाँकी स्टक चाहिँ एनटिसी नै होला जस्तो लाग्छ। सस्तो मूल्यमा एनआरएम र अलिकति मिडियम रेटमा चाहिँ मिड टर्मको लागि अथवा लङ टर्मको लागि उपयुक्त पनि एनटिसी होला जस्तो लाग्छ मलाई। एचआरएल एनआरआइसी पनि राम्रो छ। एनआरआइसी भन्दा पनि एचआरएल अझ अलिकति अब सस्तो मूल्यमा पनि छ, यसको अब राइट सेयरको कुराहरू पनि छ, के के छ, त्यसले गर्दाखेरि यसको चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट अझै पनि होला जस्तो लाग्छ। तर अब इन्ट्री गरिहाल्नु यो अवस्थामा भन्दा पनि हामी चाहिँ अहिले वेट एन्ड सीको अवस्थामा छौँ। केही बजारको सेन्टिमेन्टको कन्फर्मेसन अब अथवा सेन्टिमेन्ट पोजिटिभ भयो भने मात्रै हामी इन्ट्री गर्न सक्छौँ। एनटिसीको अवस्था चाहिँ मलाई लाग्छ अलिकति मिड टर्ममा एकचोटि अब र्याली आयो भने राम्रै र्याली आउला जस्तो चाहिँ लाग्छ है मलाई। यसमा अपरेटरहरू लाग्न सुरु गर्यो भने अब यो पनि हाई क्याप त हो, 1 करोड 44 लाख पब्लिक सेयरको हिस्सा छ, तर यो मूल्य भनेको मलाई लाग्छ यो स्टकको सस्तो मूल्य नै हो जस्तो लाग्छ, योभन्दा धेरै तल नआउला। लिने एरिया भनेको 850देखि 870को एरिया चाहिँ हामी इन्ट्री लिन सक्छौँ। तर यसमा अहिले तत्कालै भन्दा पनि अलिकति बजार अपट्रेन्ड सुरु भइसकेपछि अनि अलिकति अब बजारमा बुल सुरु भइसकेपछि भनौँ अथवा अलिकति स्ट्रङ बुलिस सेन्टिमेन्टमा चाहिँ यसलाई बिस्तारै इन्ट्री गर्न सकिन्छ। तर अहिले आत्तिएर अब स्टप लस गर्नु अथवा बेचिहाल्नुभन्दा पनि यो चाहिँ होल्ड गर्दा उचित होला जस्तो चाहिँ मलाई लाग्छ है। अब यसको सेन्टिमेन्ट नेगेटिभ हुनुको कारण मलाई लाग्छ त्यही नै होला, क्यास डिभिडेन्डकै कारणले होला। अब अहिले लगानीकर्ताहरू धेरैजसो बोनस सेयरमा आकर्षित भएको पनि देखिन्छ, त्यसले गर्दा यसले क्यास दिने गर्छ, त्यसैले पनि अब यसको सेन्टिमेन्ट नेगेटिभ भएको हुनसक्छ। अब नेटवर्थ नै 500 रुपियाँको छ, 500 प्लसको छ, अनि गएर यसको मूल्य अहिले अब 893 900को हाराहारीमा देखिन्छ। 850देखि 70सम्मको एरियामा बिस्तारै इन्ट्री लिन सकिन्छ। छ भने होल्ड गर्नु, इन्ट्री लिनको लागि अहिले हतार चाहिँ नगरिहाल्नु, अलिकति बजारको कन्फर्मेसन पछि मात्रै इन्ट्री लिन सकिन्छ। अलिकति यसको पोजिटिभ सेन्टिमेन्ट भयो भने। तर चाहिँ स्ट्रङ कम्पनी छ, अलिकति मिड टर्ममा यसबाट राम्रै रिटर्न लिन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। डिसिजन आफ्नो गर्नु होला। रामकृष्ण सरले एसपिसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसपिसी मैले हेर्न त हेरिरहेको छु, सरी है, यहाँनिर मेरो नेपाली टाइपिङ भएछ। एसपिसीको एनालाइसिस अब सपोर्टबाटै उठ्ने कोसिस गरेको छ, लामो करेक्सन भयो यसमा चाहिँ, अब चाहिँ यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाउला कि जस्तो चाहिँ अब अलिकति अनुमान चाहिँ गर्न सकिन्छ। धेरै करेक्सन आयो, 722बाट करेक्सन आएको, अहिले यति बेला 517मा छ। यसको पनि सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ नै देखिएको छ। आजको सेन्टिमेन्ट हेरेर डिसिजन गर्नुभन्दा पनि अब छ भने होल्ड गर्नु, स्विङ वेट गर्नु, बजारको सेन्टिमेन्ट कस्तो हुन्छ, यो राजनीतिक माहौलले कस्तो इफेक्ट गर्छ त्यो हेरेर मात्रै डिसिजन गर्दा राम्रै होला। तर मलाई लाग्छ बजारमा राजनीतिक माहौलले केही करेक्सन भए पनि बजार चाहिँ बिस्तारै धेरै बटममा आइसक्यो होला जस्तो लाग्छ कि मलाई। धेरै करेक्सन आइसक्यो, अब यो बटम को एरियातिरै नजिकै होला, जुन कुनै बेला पनि बजार फर्किन सक्ने सम्भावना रहन्छ। र यसरी घटेको बजारमा चाहिँ यसले राम्रो बाउन्स ब्याक लियो, बजारमा अलिकति मात्र गुड न्युज केही भयो भने चाहिँ बजारले छोटो समयमा रिकभर गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब अहिले छ भने हतार नगरौँ, होल्ड गरौँ। अब अलिकति टार्गेट चाहिँ यसको 550, 610, 15तिरको चाहिँ हेर्न सक्नुहुन्छ। कतिको बाई छ, अब अलिकति माथि नै पर्नु भएको छ भने अब बिस्तारै एभरेजिङ गर्न पनि सकिन्छ। फन्डामेन्टल पनि ठिकै छ, इपिएस प्लस 4को छ अनि नेटवर्थ 110 रुपियाँको छ। स्विङ यसमा पनि अब 50 लाख पब्लिक सेयरको हिस्सा हो, लो क्याप मध्येको पनि हो। तर चाहिँ अब यो 722 पुग्ला नपुग्ला, अब यहाँनिर गएर तपाईँको 550, 615, 650सम्मको चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। अब यसलाई चाहिँ विचार गरेर रेजिस्टेन्सको लेभलहरूमा अब आफ्नो लगानी अथवा तपाईँले किन्नुभएको रेट कति छ त्यो अनुसार चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है त। प्रोफाइल 637को बाई छ, अब कतिमा एभरेज गर्दा उचित होला भन्नुभएको छ कृपानन्द सरले। प्रोफाइल हेरौँ। प्रोफाइलको एभरेज गर्ने टाइम यतैतिर थियो है सर, 515 सपोर्टको लेभल हो। अब यो चाहिँ लगभग यही 515-18को लेभलबाट माथि फर्किने प्रयास गरेको छ। एभरेज गर्ने एरियाको नजिक नजिकै हो, यही नै हो 515देखि 520को एरिया एभरेज गर्ने। अलिकति विचार गरेर भोल्युम छैन, यसमा अझै पनि करेक्सन आउन सक्छ। यही 510-15को एरियातिर अलिकति स्विङ लोमा आउँदाखेरि चाहिँ एभरेज गर्नुभयो पनि हुन्छ। त्योभन्दा धेरै तल आयो भने पनि लगभग 500भन्दा तल नआउला, यो एरियातिर हेरेर थोरै थोरै एभरेजिङ गर्दा हुन्छ सर। यसको अलिकति सेन्टिमेन्ट चाहिँ अब यसको पनि बिस्तारै पोजिटिभ हुन लागिरहेछ। एडीमा त डिस्ट्रिब्युसनै छ, यसमा खासै अकुमुलेसन छैन, तर अब बिस्तारै अरू इन्डिकेटरहरू चाहिँ एकदम ओभरसोल्ड जोनबाट बिस्तारै माथि फर्किने प्रयास गर्दैछन्। अब यिनीहरूमा धेरै लस भइसक्यो अथवा धेरै घटिसक्यो, अब लगानीकर्ताहरूले बिस्तारै एभरेजिङ गर्नेतिर लागेको चाहिँ अनुमान गर्न सकिन्छ। 41,56,000 पब्लिक सेयरको हिस्सा हो। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को छ। अनि यसको चाहिँ रिपोर्ट अलिकति खराब आयो कि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस लगभग 14 इयर थियो, यो डिपिएस पनि यस्तो धेरै माइनसमा थिएन, नेटवर्थ पनि राम्रै थियो। तर अहिले सेकेन्ड क्वार्टर रिपोर्ट आउँदाखेरि यसको चाहिँ रिपोर्ट खस्किएर आयो, त्यो कारणले पनि यसको चाहिँ अलिकति मूल्य धेरै नै घटेको हो। अहिले पनि इपिएस प्लसमा छ, राम्रो गर्यो भने आउने क्वार्टरहरूमा यो डिपिएस पनि प्लसमा आउन सक्ने सम्भावना देखिन्छ। नेटवर्थ जम्मा 75 रुपियाँको छ, एनपिएल पनि अलिकति हाई छ 7.57, पी रेसियो 26 छ, पिबीले 7 अलिकति ओभर भ्यालु देखाउँछ, पी रेसियोले ठिकै देखाउँछ। अब यो फाइनेन्स सेक्टरको अन्य स्टकहरू हेर्ने हो भने त केही बेटर चाहिँ हो यो, तर चाहिँ अब स्ट्रङ भन्न मिल्दैन, त्यसले गर्दाखेरि यसको मूल्य चाहिँ धेरै नै घट्यो। एभरेजिङ गर्ने एरिया चाहिँ यतै हो। मैले फ्लोर सिट हेर्न बिर्सेछु, अलिकति ब्रोकर होल्डिङ पनि हेरिहालौँ न के छ। प्रोफाइलको पछिल्लो 1 विकको डाटा हेर्ने हो भने चाहिँ 58ले होल्ड गरेको देखियो है पछिल्लो 1 विकको डाटा हेर्दा। अनि 45, 14, 1, 86, 41को होल्डिङ देखिन्छ। 13,000, 3,000, 3,000, 2,000, 2,000 गरेर सेलिङ दिनेमा छ 51 नम्बर ब्रोकर, यसले चाहिँ 17,000 किता सेलिङ दिइरहेको छ। अनि 42, 39, 64, 50, 49। अब अहिले पछिल्लो समयको डाटा हेर्ने हो भने त यसमा सेलिङ नै ज्यादा देखियो। 51ले 17,000 किता दिइरहेछ भने सबैभन्दा बढी होल्डिङ छ जम्मा 13,000 किता। अझै पनि यसको सप्लाई सकिएको जस्तो चाहिँ देखिएको छैन, तर चाहिँ बिस्तारै सपोर्टबाट फर्किने कोसिस गरिरहेको छ। अब यसको एभरेज प्राइस छ 58को 536 रुपियाँ, अहिले यसको मूल्य छ 532 रुपियाँ भनेपछि त ब्रोकर होल्डिङ योभन्दा पनि तल्लो रेटमा छ, सरी यही नियरमा छ, 500 तल्लो रेटमै छ। ब्रोकर होल्डिङ 36मा छ होइन, हो 36मा देखिन्छ एभरेज प्राइस भने अहिले बजार मूल्य छ 532मा। यो 515-20को एरियातिर बिस्तारै एभरेजिङ गर्नुभयो हुन्छ है त। इन्डिकेटर त के हेर्नु भनेर हाँसेको स्टिकर पठाउनु भएको छ। हो नि सर, किनभने अब बजारमा कारोबार भइसकेपछि इन्डिकेटर बन्ने हो। जब दिनभरिको कारोबारलाई हामीले निहाल्छौँ त्यो बेला नै थाहा हुन्छ कि आजको कारोबारमा इन्डिकेटर नेगेटिभ भइसक्यो भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ नि त। त्यो हिसाबले चाहिँ मैले भनेको थिएँ, हजुरले यसलाई नोटिस गर्नुभएछ, धन्यवाद। केशव सरले फेरि एनटिसी भन्नुभएको छ, मैले एनटिसी तल भनिसकेँ है, हजुरले त्यो एउटा भिडियोमा अब छुट्टा छुट्टै कमेन्ट गर्नुभयो, मैले यसको बारेमा डिटेलमा भनिसकेँ। तर मैले एनटिसीको ब्रोकर होल्डिङ चाहिँ हेरिनँ होला, एकचोटि ब्रोकर होल्डिङ हेरौँ है त। एनटिसीमा कारोबार सुरु भएको छ कि छैन पछिल्लो 1 विकको डाटा हेर्ने हो भने 49को होल्डिङ देखियो, जम्मा 9,000 किता। अनि 77, 43, 21, 28, 57को ठुलो कितामा होल्डिङ चाहिँ छैन। सेलिङ दिनेमा 51 छ, यसले 11,000 किता सेलिङ नै सकिएको छैन कि अझै पनि। अनि 56, 42, 54, 80, 48 यिनी ब्रोकरहरूको चाहिँ सेलिङ देखियो। अहिले डाटा हेर्ने हो भने त होल्डिङभन्दा सेलिङकै अवस्था ज्यादा देखियो। 879 लगभग 900को रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। अहिले यसको मूल्य छ एनटिसीको कति छ 893 भनेपछि अब ब्रोकर होल्डिङभन्दा पनि तल्लै रेटमा यति बेला देखिन्छ। यसलाई अलिकति मन्थली टाइममा हेरौँ है त के छ। मन्थली टाइममा हेर्दा 49को देखिएको छ होल्डिङ, जम्मा 16,000 किता। अनि 44, 77, 6 भनेपछि यता 51ले नै सेलिङ दिइरहेको छ, यता 16,000 किता अनि गएर 24,000 किता भनेपछि मन्थली टाइम फ्रेम अथवा विकली टाइम फ्रेममा हेर्दा पनि यसको चाहिँ सेलिङ सकिएको छैन एनटिसीको ब्रोकर होल्डिङ हेर्दाखेरि। अब मैले अरू विश्लेषण चाहिँ गरिसकेँ है त। इबिएल स्टप लस गरेर अलि घटेर तल गएपछि किन्दा हुन्छ, राम्रोसँग विश्लेषण गरिदिनु न म्याम, साह्रै प्यानिक बनायो भन्नुभएको छ। इबिएल अहिले ब्याङ्किङ सेक्टरले त धेरैलाई प्यानिक बनाएको छ है सर। इबिएल अलिकति माथि नै बेच्नुपर्ने थियो हजुरले। अब यो चाहिँ इबिएल फन्डामेन्टल स्ट्रङ स्टक त हो, तर चाहिँ धेरै त यसमा करेक्सन अरू स्टकमा जतिको करेक्सन चाहिँ आएको होइन रहेछ है। अब यति बेला यसले त लगभग अब हुन त यो एरियामा हायर लो बनाउनु पर्ने, यसले अलिकति तलसम्म टच त गरेको छ, लोवर लो बनाइसक्यो। तर चाहिँ यसको सेन्टिमेन्ट अहिले त अब सपोर्ट नियरबाटै माथि उठ्ने कोसिस गरेको छ। अब आजलाई चाहिँ अब हेरिहाल्नुभयो, अब एक दुई दिनको मोमेन्टम याद गर्नु होइन। अब चाहिँ भोलि पर्सिको मोमेन्ट पनि पोजिटिभ हुन्छ भने यो 610तिर चाहिँ रेजिस्टेन्सको लेभल छ। अब यो एरियालाई वाच गर्नु। यदि अब यहीँबाट करेक्सन आयो भने यो एरियाभन्दा धेरै तल त नजाला जस्तो लाग्छ मलाई, 590 भन्दा तल त। यो एरियातिर आयो भने एभरेजिङ गर्न पनि सक्नुहुन्छ। अब यो मूल्यमा आएर बेचेर अब फेरि बजारमा अलिकति ब्याङ्किङ सेक्टरहरू हाई क्याप स्टकहरू बिस्तारै चल्न लाग्यो भने त फेरि यो स्टक पनि राम्रै स्टक हो। हुन त अलिकति महँगो छ, तर ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि 5 करोड 28 लाख पब्लिक सेयरको हिस्सा, यो अलिकति लो क्याप मध्येको पनि पर्छ। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 32 को छ, नेटवर्थ 225, एनपिएल त 0.66 देखिन्छ, पी रेसियोले अन्डर भ्यालुड छ, पिबीले पनि लगानी गर्न योग्य छ, return on equity 14, return on assets 1, growth rate प्लसमा छ। यो हरेक वर्ष बोनस दिन सक्ने, बोनस दिइरहेको कम्पनी छ, फन्डामेन्टली स्ट्रङ छ, नेटवर्थ नै 225 रुपियाँको छ। यो चाहिँ अब पोर्टफोलियोमा राख्न मिल्ने स्टक नै हो, यो खराब स्टक चाहिँ होइन, तर अहिलेको मोमेन्टले गर्दाखेरि अलिकति खराब जस्तो अथवा लगानीकर्तालाई प्यानिक चाहिँ बनाएको छ। अब आज अलिकति इन्डिसिजन देखिएको छ। अब हजुरको मूल्य कति छ भन्नुभयो? 600, ए हजुरको मूल्य रहेनछ यहाँनिर होइन। अब कतिमा किन्नु भएको छ त्यो हेरेर चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। 610 यसको चाहिँ रेजिस्टेन्स छ नजिकमै। अब हजुरलाई चाहिँ क्यासको एकदमै जरुरी छ र 10% भन्दा कमको तपाईँको लस छ भने चाहिँ स्टप लस गरेर केही समय तपाईँले वेट गरेर फेरि इन्ट्री गर्न पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो मूल्यमा चाहिँ फेरि केही समयपछि पनि तपाईँले किन्न पाउनुहुन्छ जस्तो लागिरहेछ। अब होइन धेरै नै 10% भन्दा माथिको लस छ भने त अब हजुरले एभरेजिङ गर्नेतिर सोच्ने हो। धेरै अब योभन्दा धेरै घट्नुभन्दा पनि अब अलिकति केही घट्यो भने पनि फेरि अप ट्रेन्ड लिने सम्भावना चाहिँ रहन्छ। तपाईँको चाहिँ बाइङ पोइन्ट कति हो त्यो हेरेर चाहिँ आफ्नो डिसिजन गर्नु होला। मैले बरु ब्रोकर होल्डिङ पनि हेरिहाल्छु है त। ब्रोकर होल्डिङ हेर्ने हो भने 44 को होल्डिङ छ। मैले मन्थली डाटा हेरेको छु है। 44, 11, 66, 59, 36 को देखिन्छ। 98,000 किता, 50,000 अनि 28,000, 25,000, 17,000 भने सेलिङ दिनेमा 28 छ, 93,000 अनि गएर 40,000, 23,000 अनि 17,000, 10,000, 28, 17, 42, 49, 48 को सेलिङ देखियो यति बेला। अब 98,000, 50,000, 28,000 लगभग बाइङ सेलिङको अवस्था उस्तै उस्तै टाइपको देखिन्छ है। अझै अझै क्वान्टिटीकै हिसाबमा अब एक्चुअली हिसाब गर्ने हो भने त होल्डिङको अवस्था ज्यादा देखिएको छ। यसको चाहिँ एभरेज प्राइस छ 631 रुपियाँ अनि 616, 614, 631 छ भनेपछि यति बेला 630। अब अहिले यति बेला ब्रोकर होल्डिङ हेर्ने हो भने पनि ब्रोकर होल्डिङ अहिले चाहिँ मार्केट प्राइसभन्दा माथिको रेटमा देखिन्छ। त्यसले गर्दा अब आत्तिएर बेचिहाल्नुपर्ने अवस्था चाहिँ मैले यो स्टकमा देखेको छैन। ब्याङ्किङ सेक्टरमा मुभ आयो भने अब यसमा राम्रै मुभ आउला जस्तो चाहिँ लाग्छ मलाई। तपाईँले चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। विकली चार्टमा यसो हेरिहालौँ। विकली चार्टमा हेर्दाखेरि 59 मैले हेरिसकेँ, 59 को छ भन्ने कुरा, अनि 17ले चाहिँ सेलिङ दिइरहेछ। 23,000 अनि 14,000, 12,000, 6,000, 59, 62, 66, 38 अनि सेलिङ दिनेमा 17 छ, अनि गएर 72, 6, 95, 42, 17,000, 8,000, 6,000, 6,000 अनि गएर ल। विकली चार्टमा हेर्दाखेरि बिस्तारै यसमा अकुमुलेसन छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ है। ब्रोकर होल्डिङ ज्यादा देखिएको छ सेलिङभन्दा। अब बिस्तारै सेलिङ गर्नेहरू कम हुँदैछन् कि जस्तो चाहिँ देखिएको छ। एडीबाट हेर्दाखेरि पनि एडीमा यस्तो अलि साइडवेज टाइपको अलिकति अकुमुलेसन भएको, थोरै अब डिस्ट्रिब्युसन फेरि अकुमुलेसन, अब सिधै रूपमा खसेको चाहिँ छैन। यो बिचको एरियामा अलिकति साइडवेज थोरै किता डिस्ट्रिब्युसन भए पनि सबै किता डिस्ट्रिब्युसन भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो हेरेर चाहिँ आफ्नो डिसिजन गर्नु होला। मैले आफ्नो राय दिएँ है त। रुद्र सरले इतिहास दोहोरिन सक्छ, सायद आरएसआई 20 सम्म जान सक्छ होला म्याम भन्नुभएको छ। त्यो चाहिँ भन्न सकिँदैन, हुनसक्छ अब, किनभने टेक्निकली त इतिहास दोहोरिन्छ भन्ने आधारमै यसैलाई टेकेर नै यो टेक्निकल एनालाइसिस बनाउने गरेको हो। त्यसले गर्दाखेरि चाहिँ अब बजारमा त्यो नहोला भन्न चाहिँ सकिँदैन। अहिले यति बेला चाहिँ बजार आरएसआई लगभग 30बाट फर्किने प्रयास गरेको छ।
अब यदि यसले चाहिँ अब लोवर हाई बनाएर करेक्सन आयो भने पनि अब एउटा फेरि सानोतिनो करेक्सन आएर फर्किने सम्भावना चाहिँ रहन्छ। अब मलाई लाग्छ अब यो 30 भन्दा तल चाहिँ खासै नआउला। 20 सम्म आउनको लागि त बियरिस ट्रेन्डमै जान सक्छ भन्ने कुरा हो। बियरिस ट्रेन्डमा पनि धेरैजसो 20 को नियरबाट 18 अब यस्तै नियरबाट फर्किएको केस छ धेरैजसो। त्यो कारणले गर्दाखेरि अब 20 नजाला, यही एरियामा अलिकति अपट्रेन्ड लिएर माथि जाने, फेरि घटेर यही 30को एरियातिर आउने पनि हुनसक्छ। तर हेरौँ, त्यो नआउला भन्न सकिँदैन, 20सम्मै नआउला भन्न नि सकिँदैन। अब बजारको माहौल, अब यो जुन राजनीतिक फन्डा छ, अब यसले कस्तो माहौल सिर्जना गर्छ त्यो हेरेर बजारले नै अब त्यो कुरा चाहिँ देखाउला पक्कै पनि। लौ न एनआइएमबी हेरिदिनु पर्यो भन्नुभएको छ। एनआइएमबी अब हाई क्याप स्टक हो, त्यही माथि ब्याङ्किङ सेक्टर। अब सेन्टिमेन्ट आजको त अलिकति पोजिटिभ देखियो, 2 रुपियाँ मूल्य बढेको छ। अब ब्याङ्किङ सेक्टरमा धेरै मूल्य घटिसकेको छ, 2 रुपियाँ बढ्दा पनि यस्तो बुलिस माराबुजु क्यान्डल बन्छ, भल्युम पनि अलिकति बढेर आएको देखिन्छ। अब सपोर्ट नियरबाट फर्किने प्रयास गरेको छ। इएमए 5 डेजलाई यसले रेजिस्टेन्स बनाएर आज अलिकति थोरै हायर प्राइस रिजेक्सन भएको छ। अब ब्याङ्किङ सेक्टरको यस्तै छ अवस्था, इन्डिकेटर सेम हो, इन्डिकेटरको खासै एनालाइसिस गर्न आवश्यकै छैन। क्यान्डल प्राइस र भोल्युम हेरेर हामीले चाहिँ केही अनुमान गर्न सकिन्छ। अब अहिले चाहिँ होल्ड नै गर्ने बाहेक चाहिँ अरू यसको उपाय चाहिँ मैले देखेको छैन। 200 नजिकमा चाहिँ अब यसलाई बिस्तारै एभरेजिङ गर्नेतिर पनि सोच्न सक्नुहुन्छ। अब बिस्तारै ब्याङ्किङ सेक्टरमा पनि मुभ आउला, हाई क्याप स्टकहरू चल्लान्, तर अहिले बजारको कन्फर्मेसन नभइकन चाहिँ अहिले यति बेला अब एभरेजिङ गर्नेतिर पनि केही समय वेट गर्नुहोला। किनभने यो ब्याङ्किङ सेक्टरका यो स्टकहरू चाहिँ योभन्दा धेरै तल आउने ठाउँै छैन कि अब घटिहाल्यो भने पनि त्यही 2-4 रुपियाँ घट्ने हो। त्यो हुँदाखेरि अब एभरेजिङ गर्नेतिर सोच्नुहुन्छ भने बिस्तारै थोरै थोरै किता एड गर्दै जाँदा पनि मिल्छ, होइन भने चाहिँ केही समय वेट गरेर अनि बिस्तारै एभरेजिङ गर्नेतिर लाग्ने हो। एनआइएमबीलाई त अब अरू के गर्न सकिन्छ त? फ्लोर सिट हेरौँ है त, ब्रोकर होल्डिङ। यसको चाहिँ विकली चार्ट हेर्दाखेरि चाहिँ 88, 42, 58, 41, 57को होल्डिङ छ। 31,000, 26,000, 16,000 अनि 15,000 किता भने सेलिङ दिनेमा 48 छ, यसले 54,000 किता सेलिङ दिइरहेको छ। अनि 35, 20, 52, 29, यिनीहरूको चाहिँ 20,000, 11,000, 10,000, 9,000 भनेपछि अब सेलिङकै अवस्था ज्यादा छ यसको चाहिँ विकली चार्टमा हेर्दाखेरि पछिल्लो दिनहरूमा। मन्थली चार्टमा अलिकति लङ टाइम फ्रेममा हेऱ्यो भने चाहिँ 58को होल्डिङ छ, 2,82,000 किता, अनि गएर 44को छ 1,15,000 किता, 42ले 62,000 किता होल्ड गरेको छ, 41ले 53,000 किता भने सेलिङ दिनेमा छ बुटकर नम्बर 3 अनि 48, 28, 17, 5, 19, 2,04,000 किता, 1,29,000, 1,04,000, 35,000 किता यसरी चाहिँ सप्लाई दिइरहेको छ। 2,04,000, 1,29,000। अहिलेको अवस्था हेर्ने हो भने झन्डै होल्डिङ र सेलिङको अवस्था उस्तै उस्तै जस्तो देखिएको छ है यति बेला हेर्दाखेरि। अब 58ले होल्ड गरेको छ, यसको एभरेज प्राइस छ यति बेला 224 रुपियाँ, अहिले बजार मूल्य छ कति 209 रुपियाँ। अब 224मा ब्रोकर होल्डिङ छ 58को भनेपछि अब एकचोटि मूल्य त बढ्ला, यसलाई वेट गर्नुभन्दा अरू विकल्प छैन। यो मूल्यमा बेच्ने बेला होइन, एभरेजिङ गर्ने बेला हो, तर एभरेजिङ गर्नको लागि पनि बजारको कन्फर्मेसन पछि मात्रै विचार गर्नुहोला। एसपिसीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ, मैले गरिसकेँ सर। पूर्ण सरले गुड एनालाइसिस सिस्टर, रुरु डब्लुसिसी 757 छ, एनालाइसिस एभरेज गर्दा हुन्छ भन्नुभएको छ। रुरु हेरौँ, रुरुको अब चाहिँ एभरेजिङ गर्ने बेलातिर आएको हो कि जस्तो चाहिँ देखिएको छ, तर इन्डिसिजन छ है। क्यान्डल चाहिँ अहिले हेर्दाखेरि स्पिनिङ टप टाइपको क्यान्डल छ, यसको सेन्टिमेन्ट त थोरै पोजिटिभ हुन खोजिरहेको छ। अब यसको फन्डामेन्टल हेर्ने हो भने 56,73,000 पब्लिक सेयरको हिस्सा, अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 21को छ, अनि नेटवर्थ 129को, पी रेसियो 34, पिबी 5को छ। फन्डामेन्टली स्ट्रङ स्टक छ, मूल्य पनि माथि नै छ, छन त करेक्सन आयो, अब अलिकति लो बिन्दुबाट अब अलिकति फर्किन्छ कि जस्तो चाहिँ गरेको छ आजको दिनमा, तर क्यान्डल चाहिँ प्रि ओपनको कारणले रेड क्यान्डल बन्दै गर्दा 13 अङ्कको वृद्धि छ। फन्डामेन्टल स्ट्रङ पनि छ। यसको ब्रोकर फ्लोर सिट हेरौँ है त। रुरुको पछिल्लो वान विकको मन्थली हेर्दाखेरि 58ले होल्ड गरेको छ 45,000 किता भने सेलिङ दिनेमा 6 छ 30,000 किता। अब होल्डिङ नै ज्यादा देखियो यसको चाहिँ 777 रुपियाँमा यसको एभरेज प्राइस देखिन्छ 58को मन्थली चार्टमा हेर्दाखेरि। विकली चार्टमा हेर्दा पनि 58कै देखिएको छ, 1 लाख सरी 11,000 किता, अनि गएर 44, 89, 45, 43 देखिन्छ भने सेलिङ दिनेमा 94 छ 7,000 किता, 49 अनि 91, 17, 35को सेलिङ छ। अहिले पछिल्लो समय हेर्ने हो भने पनि अब अलिकति होल्डिङकै अवस्था देखिएको छ होइन। अब यसमा राम्रै मुभ आउन सक्छ, तर अहिले यति बेला चाहिँ अब बजारको सेन्टिमेन्ट नै नेगेटिभ छ। अहिले हतारिएर इन्ट्री गरिहाल्ने अवस्था पनि अलिकति देखिएको छैन। 2-4 दिन वेट गरेर यो जुन 15 गतेको आन्दोलनले कस्तो रियाक्ट गर्छ त्यो हेरेर त्यसपछिको यदि करेक्सन आयो भने त्यसपछिको समयमा चाहिँ एभरेजिङ गर्दा पनि हुन्छ। अब एभरेजिङको लागि 700को नजिकतिर वेट गर्दा राम्रै होला है त। सर्ट टर्मको लागि बेस्ट स्टक सजेस्ट गर्नु न सिस भन्नुभएको छ। अब अहिले त्यो स्टकहरू मैले सिलेक्ट गरिसकेको छैन, यसलाई चाहिँ बिस्तारै गर्नुपर्छ है त सर। हजुरको जय होस्, नछुटाइकन हेर्ने गरेको छु भन्नुभएको छ। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई नछुटाइकन हेर्नु भएको छ, हजुरको पनि जय होस्। कर्म सरले भन्नुभएको छ, नमस्ते म्याम, तपाईँको एनालाइसिस साह्रै राम्रो लाग्छ, मार्केट घटेको बेला पनि हजुरको एनालाइसिस सुन्दा अलि हौसला मिल्छ म्याम भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हजुरको सुन्दर मनले मलाई सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यो कारणले गर्दा हजुरलाई पोजिटिभ भाइब्स आएको छ। आफूले जस्तो तरिकाले सोचिन्छ मनमा के अरे भाइब्स पनि त्यस्तै आउने गर्छ। हजुरको यो पोजिटिभ रेस्पोन्सले गर्दा मलाई पनि नयाँ भिडियोहरू बनाउने जोस जाँगर चल्छ। एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरलाई। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर कारोबार गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।